नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिष गोविन्द प्रसाद पौडेल। आज भने म तपाईहरुको माझमा चन्द्रमाको विशेषता र चन्द्रमाले मानव जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरालाई लिएर उपस्थित भएको छु। सोलर सिस्टमलाई अब्जर्भ गर्ने हो भने चन्द्रमा रोटेसन र रिभोल्युसनको आधारमा सबैभन्दा फास्ट एक्सिस पुरा गर्ने फास्ट मुभिङ प्लानेट हो। यसले 2.25 दिनमा आफ्नो राशि परिवर्तन गरिसक्छ। ज्योतिष शास्त्रमा हामी चन्द्रमाबाट मन हेर्ने गर्दछौँ। जसरी चन्द्रमाले रोटेसन र रिभोल्युसनको आधारमा सबैभन्दा फास्ट आफ्नो अक्सिसहरू पुरा गर्छ, त्यसै गरी हाम्रो मन पनि परिवर्तनशील हुने गर्दछ। पृथ्वीमा 70% भन्दा बढी पानी छ र हाम्रो शरीरमा पनि 70% भन्दा बढी पानी छ। पूर्णिमाको समयमा चन्द्रमाको ग्रेभिटीको कारणले सामुद्रिक सतहमा छाल आउने गर्दछ, अर्थात् ज्वारभाटा आउने गर्दछ। त्यसैगरी 70% भन्दा बढी पानी भएको हाम्रो शरीरमा पनि चन्द्रमाको डाइरेक्ट प्रभाव पर्ने गर्दछ। चन्द्रमाको रेडिएसन र वेभको कारणले मन र मस्तिष्क चञ्चल हुने गर्दछ, परिवर्तन हुने गर्दछ। हामी चन्द्रमाबाट पानी हेर्ने गर्दछौँ। अघिल्लो एपिसोडमा मैले भनिसकेको छु कि सूर्यबाट हामी एक्सटर्नल पर्सनालिटी हेर्ने गर्दछौँ, अर्थात् कन्फिडेन्स लिडरसिप हेर्ने गर्दछौँ। त्यसै गरी हामी चन्द्रमाबाट भने इन्टरनल पर्सनालिटी हेर्ने गर्दछौँ, अर्थात् हाम्रो स्वभाव कस्तो छ, हामी कस्तो तरिकाले सोच्ने गर्छौँ, हामी खुल्न सक्छौँ कि सक्दैनौँ, कस्तो सोच्छौँ, उदार भावले सोच्छौँ अथवा सङ्कुचित भावले, सकारात्मक सोच्छौँ अथवा नकारात्मक, परिस्थिति अनुसार हामी कति सहज हुन सक्छौँ, यी सबै कुरा हामी चन्द्रमाबाट हेर्ने गर्दछौँ। मानिसको गति कस्तो छ, खहरे खोला जस्तै क्षणमै बग्ने र क्षणमै सुक्ने हो कि समुद्र जस्तै अटल र स्थिर छ कि नदी जस्तै गतिशील छ अथवा तलाउ जस्तै स्थिर, यी सबै कुरा हामी चन्द्रमाबाटै हेर्ने गर्दछौँ। चन्द्रमाबाट हामी राइट ब्रेन अर्थात् सबकन्सियस माइन्ड हेर्ने गर्दछौँ। इमेजिनेसन, क्रिएटिभिटी जस्ता कुराहरू हामी चन्द्रमाकै आधारमा हेर्ने गर्दछौँ। ठुला ठुला लेखक, कलाकार, साहित्यकार, आर्टिस्ट अर्थात् दार्शनिक व्यक्तित्वहरूको कुण्डलीमा अक्सर चन्द्रमा स्ट्रङ हुने गर्दछ। सौर्यमण्डलमा हेर्ने हो भने सूर्यसँग समानान्तर जुनसुकै ग्रह पनि डोमिनेट हुने गर्दछन्, तर चन्द्रमा एउटा त्यस्तो ग्रह हो जो सूर्यसँग समानान्तर हुँदा पनि डोमिनेट हुँदैन, अर्थात् सूर्यले डोमिनेट गर्न सक्दैन, किनकि सूर्य र चन्द्रमा समानान्तर हुँदा पूर्णिमा हुने गर्दछ। This is also the proof कि सूर्य र चन्द्रमालाई ज्योतिषशास्त्रले उत्तिकै महत्त्व दिएको छ। त्यसैले सूर्य पुरुषकारक अर्थात् मेल ग्रह भएका कारण सूर्यलाई पिता मानिन्छ भने चन्द्रमालाई फिमेल कारक ग्रह भएको कारण आमा मानिन्छ, अर्थात् हामी चन्द्रमाबाट आमा हेर्ने गर्दछौँ। चन्द्रमा नेगेटिभ भएको खण्डमा आमासँगको सुखमा कमी आउँछ भने पोजिटिभ भएको खण्डमा आमासँगको सम्बन्ध सुमधुर हुन्छ। वैदिक एस्ट्रोलोजीले चन्द्रमालाई सबैभन्दा महत्त्व दिएको छ। हाम्रा सबै चाडपर्वहरू चन्द्रमाकै अन्डरमा रहेर बनेका छन्। सबै मुहुर्तहरूमा चन्द्रमालाई अनिवार्य लिने गरिन्छ। तपाईँको सन्तानको व्रतबन्ध होस्, घरमा कुनै पनि धार्मिक कर्म हुन्, विवाह इत्यादि सबै कुराहरूमा चन्द्रमाकै पोजिसन हेर्ने गरिन्छ र तिथि अनुसार ती कर्महरू सञ्चालन गर्ने गरिन्छ। प्रश्न कुण्डली हेर्दाखेरि पनि हामी चन्द्रमालाई नै आधार बनाएर त्यसको उत्तरहरू दिने गर्छौँ। तपाईँ कस्तो खालको प्रश्न लिएर आउनुभएको छ, त्यो प्रश्नले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्छ कि पार्दैन, तपाईँको स्वभाव पनि त्यही प्रश्न कुण्डलीमा अडिग रहेर हामी भन्न सक्दछौँ। चन्द्रमा नेगेटिभ र पोजिटिभ हुने अवस्था कुन कुन राशिमा रहन्छ, सामान्यतया हामी त्यो कुरालाई जानकारी गराउँ। वृष राशि र कर्कट राशिमा चन्द्रमा प्राय पोजिटिभ हुने गर्छ, किनकि वृष राशिमा चन्द्रमा उच्च हुन्छ भने कर्कट राशि चन्द्रमाको आफ्नै राशि हो। यसकारण यी दुईटा राशिमा जन्मने मान्छेहरू ओभर थिङ्किङ गर्न सक्ने, धेरै इमेजिन गर्न सक्ने, ओभर एम्बिसियस हुन सक्ने यस्ता खालका नेचरहरू रहन्छन् भने उनीहरू इमोसनल हुन्छन्। कसैलाई मन दिन पर्यो भने दिलदेखि दिन सक्छन् भने उनीहरू एग्रेसिभ हुनु पर्यो, उनीहरूबाट कसैले उनीहरूको चित्त दुखायो भने त्यस्तो खण्डमा भने उनीहरू त्यो मान्छेलाई पछिसम्म पनि नराम्रो तरिकाले हेर्न सक्ने खालको स्वभाव यस्तो मान्छेहरूमा क्रिएट हुने गर्दछ। र स्पेसल्ली वृश्चिक राशिमा चन्द्रमा निचो हुने गर्छ, किनकि वृश्चिक राशि चन्द्रमाको निचो राशि हो। त्यसकारण वृश्चिक राशिमा जन्मेका मान्छेहरूले डिसिसन मेकिङ बलियो बनाउन सक्दैनन्, उनीहरूले फास्ट डिसिसन गर्न सक्दैनन् र यस्ता मान्छेहरू प्राय अर्काको अन्डरमा काम गर्ने खालका हुन्छन्। तर चन्द्रमा निचो छ, वृश्चिक राशि छ भन्दैमा डराइहाल्नुपर्ने अवस्था आउँदैन। यदि त्यो चन्द्रमालाई मङ्गलको राम्रो प्रभाव परेको छ, मङ्गल उच्च छ भने त्यस्तो अवस्थामा यस्तो खालको डिसिसन मेकिङको कमजोरीबाट भने बच्न सकिन्छ। भनिन्छ मुन is mood, चिन्ता लिने या नलिने, प्यासेन्स, इमोसन, मेमोरी, यी सबै कुरा हामी चन्द्रमाबाट हेर्ने गर्दछौँ। मान्छे कतिको प्रमिसिङ नेचरको छ, कमिटमेन्ट योग्य छ या छैन जस्ता कुरा पनि हामी चन्द्रमाबाटै हेर्ने गर्दछौँ। चन्द्रमा सामान्यतः राति उदाउने गर्दछ। अक्सर चन्द्रमा नेगेटिभ भएका मान्छे अथवा 6, 8, 12 स्थानमा चन्द्रमा बसेका मान्छेहरू रात्रिमा एक्टिभ हुने गर्दछन्। राति धेरै बसेर धेरै कुराहरू सोच्ने मान्छेहरूमा अक्सर उनीहरूको सबकन्सियस माइन्ड एक्टिभ भइरहेको हुन्छ, त्यसकारण उनीहरू धेरै क्रिएटिभ बन्न सक्दछन्। तर यसको साइड इफेक्ट पनि हुने गर्दछ। अक्सर रातिमा धेरै बस्ने मान्छेहरूमा एन्जाइटी, डार्क सर्कल, इन्सोमेनिया जस्ता समस्याहरू देखा पर्ने गर्दछ।
अब कुरा गरौँ चन्द्रमा नेगेटिभ भएको खण्डमा कस्ता कस्ता खालका रोगहरूले हामीलाई सताउन सक्छ त। चन्द्रमा नेगेटिभ भएको खण्डमा mental disorder, anxiety, depression, frustration, over excitement, bipolar disorder, heart attack, suicide, dehydration, hydrophobia, left आईमा problem, schizophrenia, Parkinson, Alzheimer, asthma, anaemia, jaundice र स्लिपिङ प्यारालाइसिस जस्ता समस्याहरू देखा पर्ने गर्छन्। यी समस्याहरू सामान्यतया कमजोर भएको खण्डमा होइन, तपाईँको कुण्डलीमा चन्द्रमा एकदमै नेगेटिभ भएको खण्डमा देखा पर्न सक्छन् र साथमा तपाईँको मम्मीको शरीरमा यी खालका समस्याहरूले सताइरहेको छ भने त्यो तपाईँको हेरिडिटीबाट पनि तपाईँलाई छिटो असर गर्न सक्छ। अब कुराकानी गरौँ चन्द्रमा नेगेटिभ भएको खण्डमा कस्ता खालका रेमेडिजहरू हामी गर्न सक्छौँ त। चन्द्रमा तपाईँको कमजोर छ भने तपाईँ फुल मुनसँग I contact गर्न सक्नुहुन्छ, अर्थात् तपाईँ मुन मेडिटेसन गर्न सक्नुहुन्छ। साथमा तपाईँको घरमा पक्कै पनि दुध हुने गर्छ र दुधको खिर बनाएर अरूलाई बाँड्ने अथवा आफूले खाने गर्नाले पनि चन्द्रमा पोजिटिभ बन्न सक्छ। सामुद्रिक सतहमा भएको अथवा समुद्रको पिँधमा रहेको मोती तपाईँले धारण गरेको खण्डमा पनि चन्द्रमाको नकारात्मक प्रभावबाट जोगिन सक्नुहुन्छ। मोती धारण गर्दा भने चन्द्रमा नकारात्मक ठाउँमा छ भने त्यस्तो अवस्थामा प्रयोग गर्नु घातक हुन्छ। यसको लागि भने ज्योतिषीय परामर्श आवश्यक रहन्छ। र तपाईँले आमाबाट कुनै पनि गिफ्ट लिन सक्नुहुन्छ। स्पेसल्ली तपाईँले आमाबाट चाँदीको सिक्का गिफ्ट लिएर त्यसलाई सिरानीमा राखेर सुतेको खण्डमा चन्द्रमाको नकारात्मक प्रभावबाट जोगिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो शरीरमा चन्द्रमाकै कारणले डिहाइड्रेसन हुने गर्छ, त्यसको लागि प्रशस्त रूपमा पानी पिउँदा पनि चन्द्रमाको रेमेडिज हुने गर्दछ। त्यसै गरी भगवान शिवजीको सोमबारको दिन व्रत बसेर आराधना गर्नाले, शिवलिङ्गमा शुद्ध जल अर्पण गर्नाले पनि चन्द्रमाको रेमेडिज हुने गर्दछ। चन्द्रमा मनकारक भएको कारण योगा अर्थात् मेडिटेसनले पनि हाम्रो मनलाई स्टेबल गर्ने गर्छ र चन्द्रमाको रेमेडी हुने गर्दछ। साथमा हामी भगवानको उपासना गरिसकेपछि अन्तमा कपुर आरती गरेको खण्डमा हामी त्यसमा अझ बढी बेनिफिट प्राप्त गर्न सक्दछौँ। चन्द्रमालाई राम्रो गराउनको लागि हामी प्रत्येक दिन चन्द्रमाको मन्त्र उच्चारण गर्न सक्छौँ। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः। यो मन्त्र दिनको 108 पटक तपाईँले जप गर्ने गर्नुभयो भने यसबाट पनि तपाईँको मन स्टेबल हुने गर्दछ। साथमा चन्द्रमा कमजोर भएका व्यक्तिहरूले चिनी दान गर्नाले अथवा नुन कम खानाले पनि हामीलाई फाइदा पुग्दछ। तपाईँको माझमा मैले आज चन्द्रमाको बारेमा व्याख्या विश्लेषण गरिसकेको छु। आउँदा दिनहरूमा पनि अरू ग्रहहरूको बारेमा यस्तै खोजमूलक कुराकानीहरू लिएर उपस्थित हुने नै छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लागेको छ, राम्रो लागेको छ भने पक्कै पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। साथमा साइडमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। आजलाई भने तपाईँहरू सम्पूर्णको माझबाट म बिदा चाहन्छु। नमस्कार, शुभ दिन।